तुला राशि हुने महानुभाव पनि व्यक्तित्वहरूका लागि शनिको वक्रगति समय सुरु भएसँगै तपाईको लागि रोग, ऋण, रिपु, शत्रु क्षेत्रहरूबाट विशेष गरेर रोगबाट निर्मूलता प्राप्ति हुने, शत्रुहरू नाश हुने र साथसाथै रोग, ऋण अनि रिपुहरू अथवा जो शत्रुहरू रहेका थिए ती शत्रुहरू परास्त हुने निकै सकारात्मक समय तपाईको लागि विशेष गरेर रहेको छ। जुन तुला राशि भएका जातक जातिकाहरूका लागि छैटौँ भावमा गोचर गरिरहेका शनि वक्र रहँदै गर्दाखेरि तपाईको लागि स्वर्णकालयुक्त समय पनि विशेष गरेर रहेको छ। साउनको 15 गतेबाट शनि ग्रह वक्री रहँदै गर्दाखेरि करिब 139 दिनसम्म भने वक्री रहनेछन्। करिब करिब 4 महिना अनि 5 महिनाको समय अवधिसम्म भने तपाईको लागि विशेष गरेर के कस्तो रहनेछ त, तपाईलाई कुन कुन क्षेत्रहरूमा लाभ रहँदैछ त, कुन कुन क्षेत्रहरूमा हानि, कुन कुन क्षेत्रहरूमा सावधानी अपनाउनु पर्ने हो, यो सम्पूर्ण विषयवस्तुहरूको ग्रह गोचरीय स्थिति भने म तपाईलाई विशेष गरेर यही प्रस्तुतिमा म जानकारी गराउनेछु। र अन्तिममा समाधानको बाटो के कस्तो रहेको छ त, तपाईलाई अरिष्ट त भयो, जसरी विराम लाग्दाखेरि विरामको त दबाई त अनिवार्य छ, हो त्यसै सबैमाथि समस्या छ, त्यो समस्याको समाधान कसरी गर्ने, यो समस्याको बाटोसहित सम्पूर्ण जानकारी भने तपाईलाई विशेष गरेर म जानकारी गराउँदै जानेछु। मित्र अनि महानुभावहरू, शनि ग्रहलाई क्रूर ग्रह भनेर भनिन्छ। नराम्रो अशुभ ग्रहको रूपमा पनि विशेष गरेर वैदिक ज्योतिषमा यसको वर्णन गरेको हामीले पाउने गर्दछौँ। तर कुनै पनि व्यक्तिहरूलाई न्याय दिनु, अन्यायमा परेका व्यक्तिहरूलाई न्याय दिनु भनेको काम भनेको सामान्य व्यक्तिले गर्न सक्दैन। क्रूरता, निर्दयीपन जब रहँदैन तब ऊ व्यक्तिले कहिल्यै पनि त्यस्तो कर्महरूलाई गर्न सक्दैन मित्र अनि महानुभावहरू। त्यसैले शनिलाई न्यायका दाता, न्यायका प्रतिमूर्ति भनेर पनि भनिने गर्दछन्। त्यसैले हामीले जस्तो कर्म गरेका छौँ त्यस्तै फल दिने ग्रह भनेर शनि ग्रहलाई लिएका छन्। र अझै कर्मको फल प्राप्ति गर्नलाई, अझै जीवनहरूमा सफल बन्नको लागि शनि ग्रह वक्री रहने गर्दछन्। वक्रत्वको समय अवधिभित्र शनिको पावर अझै बढेर जाने गर्दछ, जसको कारणले गर्दा तपाईँका हरेक अधुरा कामहरू बन्दछन्। शनि यदि नेगेटिभ नभएर पोजिटिभ रहेको छ भने यो समयमा विविध क्षेत्रहरूबाट धन लाभ हुने गर्दछ। व्यक्तिको जीवनहरूमा टाढिएका सम्बन्धहरू सुध्रिँदै जाने गर्दछन्, व्यापार व्यवसाय राम्रो बन्दै जाने गर्दछ, हाम्रा धार्मिक यात्राहरू विशेष गरेर धार्मिक कार्यहरू अगाडि बढ्दै जाने गर्दछन्, शैक्षिक सफलताहरू मिल्दै जाने गर्दछ, हरेक ठाउँमा पुरस्कृत भएर अगाडि बढिरहने विशेष गरेर समय पनि विशेष गरेर रहने गर्दछ। र यी विविध प्रकारका धेरै कुराहरू छन्। धेरै कुराहरूलाई भन्दै गर्दा भिडियो लम्बिन पनि सक्दछ। त्यो कुरालाई भिडियोलाई नलम्ब्याएर अब विशेष गरेर म विषयवस्तुतिर अगाडि बढ्दैछु, जुन 10 क्षेत्रहरूमा शुभ र 5 क्षेत्रहरूमा सावधानी अपनाउनु पर्ने हो मित्र अनि महानुभावहरू। ती 10 क्षेत्र कुन कुन रहेका छन् त? ती 10 क्षेत्रलाई सुरु गर्नुभन्दा पूर्व यदि तपाईँ हाम्रो च्यानलमा पहिलोपटक जोडिएर पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई पनि सब्सक्राइब र भिडियोलाई एक लाइक पनि जरुर गर्न नभुल्नुहोला र कमेन्ट बक्समा शनिदेव की जय भनेर पनि लेख्न नभुल्नुहोला, जसले तपाईँको जीवनहरूमा आशा, उमङ्ग, उत्साहलाई शनिदेवले पूर्णतामा अवश्यमेव बदलिदिनेछन्। र यो भिडियोलाई पनि अवश्यमेव सेयर बटनमा चेपेर सेयर पनि गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। र अब सफलताका 10 क्षेत्रहरू, शत्रुमाथि विजय, जुन पहिलो थियो रोग, ऋण, रिपु, शत्रु र माउली पक्षहरूबाट पनि तपाईँले सहयोगहरू, आर्थिक सहयोग होस् अथवा सम्बन्धहरू होस्, यी हरेक क्षेत्रहरूबाट पनि सकारात्मक बन्नेछ। जुन पहिलो रहेछ शत्रुमाथि विजय। कार्यक्षेत्र अथवा समाजमा तपाईँ विरुद्ध सक्रिय रहेका गुप्त शत्रुहरू आफै कमजोर भएर जानेछन् अथवा वक्रकाल अनि वक्र समय तपाईँको लागि निकै उत्कृष्ट रहनेछ। शत्रुनाशक योग बनी विशेष गरेर बनिरहेको छ। ऋणबाट मुक्ति, पुराना ब्याङ्क लोन, व्यक्तिगत उधारा यदि कुनै पनि छन् भने आर्थिक क्षेत्रहरूलाई सुधार गर्नुपर्ने छन् भने तिनीहरूलाई चुक्ता गर्ने बाटो पनि विशेष गरेर बन्नेछ, बलियो अवसर बन्नेछ, जसको कारणले गर्दा धनको व्यवस्थापन हुनेछ। कानुनी मामिलाहरूमा सफलता प्राप्ति गर्ने, अदालतहरूमा चलिरहेका पुराना मुद्दा अथवा कानुनी विवादहरू तपाईँको पक्षमा फैसला हुने योगहरू विशेष गरेर बनिरहेको छ अथवा सरकारी क्षेत्रहरू पनि तपाईँकै पक्षमा रहेको छ, किनकि तपाईँ भनेको न्यायिक कर्म गर्नुहुन्छ, अन्याय गरेपछि त सजाय अवश्य मिल्छ। त्यसैले न्यायिक कर्म गरेका व्यक्तिहरूलाई सरकारी क्षेत्रहरूबाट पनि तपाईँलाई पनि न्यायिक अथवा न्यायपूर्ण व्यवहार अवश्यमेव रहनेछ। रोकिएका कामको पुनरागमन, विगत 6 महिनादेखि अड्किएका अथवा बन्द भएका योजनाहरू पुनः सुचारू भएर जानेछन् तपाईँको लागि, जुन सबैभन्दा सफलतायुक्त क्षेत्र रहेको छ। प्रतिस्पर्धात्मक परीक्षा, सरकारी जागिर अथवा कुनै पनि प्रतिस्पर्धात्मक परीक्षाको तयारी गरिरहेका विद्यार्थीहरूका लागि उत्कृष्ट सफलता मिल्दै जानेछ मित्र अनि महानुभावहरू। त्यस्तै गरेर वैदेशिक रोजगार, विदेश जाने सोच बनाउनु भइरहेको छ भने भिजा अथवा डकुमेन्ट्स अथवा डकुमेन्टेसनको पुराना समस्याहरू पनि सदैव हल भएर जानेछन् र कार्यलाई पूर्ण रूपमा अगाडि बढाउन सकिनेछ। कार्यक्षेत्रमा पदोन्नति, जागिरमा व्यक्तिको पुराना मेहनतको मूल्याङ्कन भई नयाँ जिम्मेवारी अथवा पदहरू प्राप्ति हुने, प्रमोसनहरू प्राप्ति हुने, बढुवाहरू हुने योगहरू पनि विशेष बनिरहेको छ। अधुरा भुक्तानी प्राप्त अथवा बजारमा फँसेको अथवा रोकिएको पैसा जसलाई पेमेन्ट पे आउट अचानक फिर्ता आउने योगहरू पनि बनिरहेको छ। अथवा कुनै कारणवश कुनै पनि कारणले कुनै ठाउँमा गएर अड्किएको पैसाहरू पनि, कुनै सामाजिक सञ्जालमा रहेको पैसाहरू पनि तपाईँले पुनः प्राप्ति गर्ने राम्रो बलियो आधार अनि बलियो माध्यम पनि तपाईँलाई विशेष गरेर प्राप्ति हुँदैछ मित्र अनि महानुभावहरू, जुन शनिको वक्र गतिले तपाईँलाई विशेष गरेर सपोर्ट गरिरहेको छ। दैनिक दिनचर्याहरूमा अनुशासन, शनिले तपाईँलाई आफ्नो खानपान र काम गर्ने शैलीमा अनुशासित बनाएर दीर्घकालीन रूपमा फाइदा दिने गर्दछ। त्यसैले यो फाइदा भने अवश्यमेव तपाईँले लिन नभुल्नुहोला। शनि भनेका क्रूर ग्रह हुन्, अलिकति व्यक्तिलाई ढाड्नको लागि, अलिक व्यक्तिहरूलाई अलिकति तह लगाउनको लागि अलि ठुलो उच्च स्वर पनि अवश्यमेव लगाउनु पर्ने हुने गर्दछ। यस्तो नगरेपछि कदापि पनि न्याय हुँदैन। क्रूरता जहाँ हुँदैन त्यहाँ न्याय कहिल्यै पनि हुँदैन। त्यसैले क्रूरता हुनु आवश्यक पनि रहने गर्दछ। यी भने विशेष तपाईँका लागि सफलतायुक्त क्षेत्रहरू रहेका थिए। शत्रुमाथि विजय प्राप्ति गर्ने, पढाइ लेखाइहरूबाट लाभ प्राप्ति गर्ने, मुद्दा मामिला अदालतहरूबाट प्रक्रियाहरूबाट पनि अगाडि बढ्ने र तपाईँले सफाइ पाउने यी क्षेत्रहरू तपाईँका लागि सफलतायुक्त क्षेत्र रहेका थिए भने सावधानीयुक्त क्षेत्रहरू रहेका छन्, जुन 5वटा क्षेत्र रहेका छन्। अब सावधानी क्षेत्रतिर अगाडि बढौँ। सर्टकट अथवा हतारको लगानी अथवा रातोरात धनी बन्ने स्किम अथवा सेयर बजारहरूमा बिना अध्ययनमा ठुलो रकम लगानी गर्नाले के हुन्छ त, रकमहरू तपाईँले लगानी त गर्नुभयो, डुब्न सक्छ तपाईँको, जसले तपाईँको जुन यो रातारात तपाईँले विशेष धन पैसाहरू धनी बन्ने तपाईँको त्यो योजना पूर्ण रूपमा सपनामै रहने गर्दछ मित्र अनि महानुभावहरू। त्यसैले सर्टकट अथवा हतारमा कहीँ पनि लगानी नगर्नुहोला। अल्छीपन र ढिला सुस्ती, शनि वक्री भएको कारणले गर्दा काम ढिला गराउन सक्छ। त्यसैले भोलि गरौँला भन्ने बानीलाई त्याग्नुहोला। यो बानी यदि त्याग्नु भएन भने तपाईँको लागि नै विशेष गरेर बाधक बन्न सक्छ। त्यसैले भोलि गरौँला भन्ने बानीलाई आजै त्यागिदिनु पर्दछ। स्वास्थ्यमा प्रारम्भिक सङ्केत अथवा स्वास्थ्यमा सानो समस्या देखिन साथ हेलचेक्राइ नगरी तुरन्त चिकित्सकको सल्लाह लिनुहोला, किनकि वक्री शनि रहेको छ। शनिको शरीरको विविध हाम्रो शरीरलाई चलाएमा अनि नसाहरूको प्रतिनिधित्व शनि ग्रहले गर्दछ। त्यसैले यदि जब हाम्रो मूल स्नायु प्रणाली नै यदि कमजोर बन्यो भने हाम्रा अन्य अङ्गले राम्रो काम गर्न सक्दैनन्, जसको कारणले गर्दा दीर्घकालीन ठुलो रोगहरूबाट ग्रसित हुनुपर्ने स्थिति विशेष गरेर हामीलाई रहन सक्छ। त्यसैले स्वास्थ्यलाई हेलचेक्राइ नगर्नुहोला। अनावश्यक आर्थिक खर्च, आम्दानी बढे पनि सँगसँगै फजुल खर्च पनि बढ्ने भएको कारणले गर्दा बजेट बनाएर चल्नु सबैभन्दा बुद्धिमानी र सबैभन्दा तर्कयुक्त र सबैभन्दा लाभयुक्त विशेष गरेर रहनेछ मित्र अनि महानुभावहरू। यी जोखिमयुक्त क्षेत्र रहेका छन्। जोखिमबाट बच्नको लागि शनिबार पिपलको बोटमा जल चढाउने र साथसाथै शनिबार तोरीको तेलमा दियो बाल्ने, हनुमान चालिसाको नियमित पाठ गर्ने अथवा श्रवण गर्ने, दुखी गरिब र मजदुरहरूलाई सदैव आफ्नो गच्छे अनुसार श्रद्धा अनुसार कालो दालहरू दिने, शिरमा लगाउनको लागि कालो टोपी, पाउमा लगाउनको लागि जुत्ता जस्ता चिजहरू दान गरिदिनु भयो भने तपाईँको लागि निकै उत्कृष्ट र निकै लाभ भने अवश्यमेव प्राप्ति हुनेछ र शनिले तपाईँको जीवनहरूमा लाभै लाभ, सफलतै सफलता र उन्नति उन्नति अनि प्रगति प्रगति गरेर छोड्नेछन्। राधे राधे।